यो फेक भिडियो छ नि जो अहिले चाहिँ
बाफ्रे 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 बाफ्रे, छक्क परे भयो। यति पनि छोएको छैन उनीहरूलाई, यति क्या।
फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम भएको कुरा अहिले सामाजिक सञ्जाल र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएको थियो।
एकजनाले त यो के हो भन्नुपर्छ पर्दैन, के गरेको यो भनेर एउटा पनि काङ्ग्रेसले भनेन भनेपछि त्यो काङ्ग्रेस पार्टी भन्ने कस्तो पार्टी होला भन्नु त ल।
सर्वोच्चमा 5वटा रिट परिसकेको छ। यो अब संसद पुनर्स्थापना भएर फेरि घुम्दै फिर्दै केपी ओली अथवा शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने परिस्थिति आउन लागेको हो कि भन्ने अर्को आशंका छ डाक्टर साहब।
शेरबहादुर देउपा गुटको खाटी साथीसँग मेरो चाहिँ त्यो किसिमको देवत्वकरण थियो देउपाको। केपी ओलीको हुङ्कार हेर्नु न, काहीँ पनि रियलाइजेसन छ त, यति पनि रियलाइजेसन छ त। ठिक छ, पुस्तान्तरण गर्ने हो भने म महेश बस्नेतलाई दिन्छु। योभन्दा पराकाष्ठा एमाले भित्रको असंस्कृत केपी ओलीको स्वेच्छाचारिताको के अर्को हुनसक्छ त ल। एक टर्म अर्को प्रचण्ड भन्ने कुरा छ, त्यसपछि प्रचण्डकी छोरी अथवा बुहारी हुन्छन्, यी सब कमैयाहरू हेरेका हेरे हुन्छन्। यही हो कुरा। त्यो परवेश दालकै भाइकै जातको होइन, दाल भनेको होइन, भाइ दाल हो नि त। परवेश दालकै प्रधानमन्त्रीत्वमा सरकार बन्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। यो संविधान स्थगन गर्नुपर्छ भने पनि गर्नुपर्छ र यसलाई चाहिँ अन्तरिम संविधानले प्रतिस्थापन गर्नुपर्छ। यो सरकार बनाएर पहिलो सम्बोधनमा प्रधानमन्त्रीले के भनिदिनु भयो, जेनजीका माग मेरा विषयवस्तु होइनन्। अब के रह्यो त यहाँ, अब के छ यहाँ? अब 72को संविधान बहाल छ भनेदेखि 72को संविधानले दिएका जुन नागरिक र राजनीतिक अधिकारहरू हुन् ती अधिकार कसैले उल्लङ्घन गर्न पाउँछ? अब त्यो संविधान अनुसार जे हुन्छ अब त्यही हुन्छ भनेपछि केही पनि हुँदैन, बास हुन्छ।
परमादेश जारी गरिदिएपछि
तर संसद पुनर्स्थापना भयो भने पनि अनौठो केही पनि हुँदैन। संसद विघटन गर्नुको औचित्य सिद्ध भएको छैन यहाँ। जेनजी विद्रोहको माग मेरो क्षेत्राधिकारै होइन भनेर प्रधानमन्त्रीले भनिसकेपछि अनि संसद पुनर्स्थापना गर्नुको विकल्प छ त यहाँ?
कुन किसिमको सङ्केत गर्दैछन् दुर्गा प्रसाई?
किनभने जे गरे पनि हुन्छ भन्ने भयो। त्यसकारण परचक्रीको हातबाट हाम्रो आफ्नो हातमा चाहिँ नेपालको राजनीति ल्याउनु पर्यो भन्ने चाहिँ दुर्गा प्रसाईको भनाइ छ। सुशीला कार्कीले भन्नु पर्यो वास्तवमा यो परचक्रीको सरकार हो कि होइन, जसलाई उहाँले मन्त्री बनाउनु भएको छ सबै दलहरू त्यो विकल्पमा छन् भनेर सुन्छु क्या म।
ए, राज संस्थाको विकल्प हो।
त्यो छन् भन्ने सुन्छु। तिमीहरू जम्मैले मलाई भन्यो भने मात्रै म त्यसमा सहकार्य गर्न अथवा पुनर्स्थापित हुन तयार छु, अन्यथा मलाई यसमा चासो छैन भनेको छ र नि बुढाले त। यस्तो पो कुरा आयो यहाँ त।
प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
जेनजी आन्दोलन भएको 35 दिन पछाडि सभापति शेरबहादुर देउवा आज काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा पुग्नुभयो र उहाँले कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिँदै आफू उपचारको लागि सिङ्गापुर जाने भनेर त्यो निर्णय गर्नुभयो। अब देउवा यसरी नै पन्छिने बाटोमा गएको हुन् या के हुँदैछ डाक्टर साहब यतापट्टि?
काङ्ग्रेसको त विगतै सबै कोइरालाहरूले सिकाएको नि त। अब सायद 2000 कति सालमा, 19 सालमा हो कि यस्तै कहिले पटनामा एउटा सम्मेलन भएको थियो यिनीहरूको, अब 17 सालको काण्डपछि। त्यसपछि चाहिँ बीपी लामो समय जेलमै रहनुभयो। एकैचोटि कति सालमा, 27-28 सालमा निस्किनुभयो, कति सालमा निस्किनुभयो। त्यसपछि त्यो चाहिँ तदर्थवादमै यस्तो कार्यवाहक यस्तैमा चल्दै थियो। पछि बीपी चाहिँ बिरामी अशक्त हुने स्थिति भयो, उपचारको लागि कहिले बाहिर जाने, थाइल्यान्ड जाने, कहिले अमेरिका जाने, यस्तो भयो। त्यो अवधिमा उहाँले चाहिँ कार्यवाहक कृष्णप्रसाद भट्टराईलाई नै दिनुहुन्थ्यो। त्यसपछि एकैचोटि 46-47 सालको परिवर्तनपछि यो कलबलगुडीमा जुन काङ्ग्रेसको पार्टी महाधिवेशन भयो त्यहाँ मात्रै कृष्णप्रसाद भट्टराई चाहिँ कन्फर्म पार्टी सभापति हुनुभयो। त्यसदेखि यता त उनीहरूको कलह मात्रै छ, त्यहाँ अरू केही पनि छैन। अब त्यो कलहबाट कोइराला र भट्टराईको द्वन्द्वबाट शेरबहादुरको उदय भएको हो। शेरबहादुर त न प्रधानमन्त्री न पार्टी सभापति, कहिले पनि उहाँको लागि हैसियत बमोजिमको त्यो प्राप्ति हो भन्ने लाग्दैन मलाई। यिनीहरूकै खेलखालको बिचबाट चाहिँ शेरबहादुर देउपा निस्किनु भएको र कोइरालाहरूले कसरी यो धन्दा गर्छन् भन्ने स्कुलको सबभन्दा राम्रो विद्यार्थी फेरि उहाँ नै हो। जे मान्छेले पढेको छ जे जान्छ त्यही गर्ने त होला नि। मैले लेख्न पढ्न जानेको छु, मैले लेखाइ पढाइको बाटोबाट आफूलाई अगाडि लैजाने हो। कसैले कुस्तीमा जाने छ भने बक्सिङ खेल्ने हो, कसैले चोरी चकारी जानेछ भने चोरी चकारी गर्ने हो। मानिसको जे हो ब्रटअप जसरी भएको हुन्छ मान्छेले त्यही गर्छ। अब शेरबहादुरले त्यही तुरुप फालिदिएको छ। अब वरीयतामा सायद पूर्णबहादुर नै होला। पूर्णबहादुरलाई कार्यभाग दिनु अन्यथा पनि होइन। त्यसपछि पार्टीमा उहाँको पूर्ण बहुमत छ। पूर्ण बहुमत हुने बित्तिकै जे चाहे त्यो निर्णय हुन्छ। अब फल भोग्नुपर्छ, केही पनि उपाय छैन।
भनेपछि जुन किसिमको अपेक्षा गरेको थियो अब चाहिँ सभापतिबाट राजीनामा दिएर उहाँ राजनीतिलाई मतलब काङ्ग्रेसलाई मार्गदर्शन गर्नुहुन्छ होला, सक्रिय राजनीतिबाट पछि हट्नुहुन्छ होला भन्ने अपेक्षा गरेको थियो, तर त्यस्तो परिस्थिति देखिएन होइन डाक्टर साहब?
होइन, त्यो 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 अपेक्षा नै मैले देख्दा असान्दर्भिक छ। किनभने त्यहाँभित्र एउटा ग्याङ छ, यो शेरबहादुरको खास ग्याङ। त्यो ग्याङले लाचार शेरबहादुरलाई त्यहाँ राखेर उनको श्रीमती मार्फत त्यहाँ चाहिँ ढलिमली गर्ने यो खेल हो। त्यहाँ जस्तो राजपुत्रहरू, राजकुलका राजपुत्रहरू प्रकाशमान, यो महेन्द्र नारायणको विमलेन्द्र निधि, बीपीको शशाङ्क कोइराला, यस्ता खालका मान्छेहरूको न त्यो समूह हो। उनीहरूले फाइदा लिएको भनेको उनीहरूको लगानी भयो, उनीहरूको पार्टीको लगानी भयो। लोकतन्त्रको चाहिँ यो युगमा उसको सान्दर्भिकताको कुरा भयो, त्यसको फाइदा उनीहरूलाई भएको। अब यहाँ चाहिँ नेपालमा चाहिँ बुझ्न खोज्दा अब नेपालीहरू बुझ्नपट्टि जान्छन् कि जान्छन् जाँदैनन् त्यो म भन्न सक्दिनँ। मेरो विचारमा जाँदैनन् नै होला। किनभने स्वार्थ, व्यक्तिवादी होइन, हाहु गरेर चाहिँ आफ्नो उल्लु साध्ने, सारा भाग्य भविष्य आफ्नो देशमा नदेख्ने, आफ्नो देशलाई धिक्कार्ने, थुक्ने, छोड्ने यो प्रवृत्ति म आफै देख्छु। अब यस्तो प्रवृत्ति भएको मान्छेले त न विचारलाई माया गर्छ, न देशलाई माया गर्छ, न आफूलाई माया गर्छ। खालि आफ्नो सन्तान मात्रै हेर्छ क्या उसले। मेरो आफू त स्वर्ग गइहालिन्छ। यो फेरि हिन्दूवादी समाज भनेको स्वर्ग नर्कमा विश्वास गर्ने समाज हो। उसले यलोक परलोक मर्तलोक के के भन्छ नि, त्यो तीन चारवटा व्याख्याहरू हुन्छ त्यहाँ। र उसले चाहिँ यलोकभन्दा पनि परलोक सुधार्ने कुरा सोध्छ। परलोक सुधार्नको लागि के हुनु पर्यो? आफ्नो एउटा योग्य छोरो हुनु पर्यो। त्यसले चाहिँ तर्पण तारिदिएपछि स्वर्गमा राम्रो बास हुन्छ भन्ने भावनाबाट हिँड्ने संस्कार हुन्छ हाम्रो। त्यस कारण उनीहरूले अब आफूलाई त्यो कुरा सुन्छन् भन्ने त मलाई लाग्दैन। यदि सुन्छन् भने चाहिँ मेरो भनाइ के छ भने हामीले जो लोकतन्त्र भनिसकेपछि लोकतन्त्रका जुन आचरणहरू हुन्, त्यसका जुन विधि प्रक्रियाहरू हुन्, ती विधि प्रक्रियाहरूमा कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन। त्यो भनेको चाहिँ फर्स्ट कम फर्स्ट सर्भ हो। जसले बढी त्याग, योगदान, बलिदान गरेको छ उसले अवसर पाउनुपर्छ। र अवसर दिँदाखेरि उसको जे एक्सपर्टिजम हो, जस्तो अमरेश कुमार सिंहले मसँग भन्थे, त्यो मलाई एकदम राम्रो लाग्यो। अर्थशास्त्रको किताबै नदेखेको अर्थमन्त्री, विश्वविद्यालयको ढोकै नदेखेको चाहिँ शिक्षा मन्त्री, अनि के हुन्छ ल भन्नु त? एकजनाले त यो के हो भन्नुपर्छ पर्दैन। अब शेरबहादुरले चाहिँ भरसक देउपा भन्ने जातकालाई नै प्रमोट गर्नुपर्ने, हुँदा हुँदा आफ्नो एउटा निजी सहायक पनि देउपै राख्नुपर्ने, स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउनु। बाफ्रे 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 बाफ्रे, यत्रो देशको परराष्ट्र मन्त्री कुनै एउटा नेता कि झ्याउरी स्वास्नी भनेको त्यो कल्पना गर्न सकिन्छ? त्यो के गरेको यो भनेर एउटा पनि काङ्ग्रेसले भनेन भनेपछि त्यो काङ्ग्रेस पार्टी भन्ने कस्तो पार्टी होला भन्नु त ल। सभापतिज्यू यो त अलि मिल्दैन नि, कसरी तपाईँ यस्तो गर्नुहुन्छ? अब अहिले गगन थापाले त्यो खुल्लम खुल्ला कमिट पनि के गरिरहेछन् भनेदेखि यो चाहिँ तिनै तिनजना नेता बिचको म्युजिकल चेयर मात्रै हो, ओली, प्रचण्ड, देउपा। कहिल्यै पार्टीलाई पनि यो कुरा थाहा, यस्तो कसरी गर्न सक्छन् भने त कारण त यो रहेछ नि त। अब मन्त्रालयमा कसैलाई मन्त्री बनाएर पठाउनु पर्यो, कसैलाई राजदूत बनाएर पठाउनु पर्यो, कसैलाई के बनाउनु पर्यो, त्यो देउपालाई अथवा ओलीलाई भन्दा अरूलाई थाहै छैन। जस्तो ओलीले गर्नु पर्यो नि कि सङ्ग्रौला चाहियो, कि खरेल चाहियो, कि उप्रेती चाहियो, कि भाइकै गाउँको थपलिया नै चाहियो। त्यस्तो भएपछि त कसरी हुन्छ त अनि?
भनेपछि गगन थापाहरूले जुन किसिमले सभापति अथवा नेतृत्व बदल्न प्रयत्न गरिरहेछन् नि, जुन बाहिर अब सञ्जालमा गरेको विषयलाई बढी चर्चा दिइएको छ, उनलाई आलोचना पनि गरेका छन् कि आफ्नो पार्टीभित्रको चिन्ता गर न, प्रचण्ड केपी ओलीको चिन्ता नगर भनेर पनि भनिराखेको छ। गगन थापाको यो बल कतिको सार्थक हुन सक्ला?
होइन, त्यो उनको रोदन मात्रै हुन्छ। मैले अघि भने नि नेपाली जनता भने नि, अब नेपाली जनता भन्ने बित्तिकै राजनीतिमा सबैभन्दा सक्रिय रहेको भनेको त नेतृत्व र कार्यकर्ता अनि बौद्धिक मिडिया पङ्क्ति हो। अब यहाँ के भने मिडिया पनि पार्टिसन भयो, बौद्धिक पनि पार्टिसन भयो, अब त्यहाँभित्र त गुटबन्दी छँदैछ होइन। हिजो म एकजना हाम्रो नेपाली काङ्ग्रेसकै शेरबहादुर देउपा गुटको खाटी साथीसँग मेरो चाहिँ खानपानको प्रबन्ध भयो हिजो, उनको कुरा मैले सुने। यस्तो किसिमको देवत्वकरण थियो देउपाको, छक्क परे भयो, यति पनि छोएको छैन उनीहरूलाई, यति क्या। अनि कहाँबाट हामीले अपेक्षा गरेको चिज त्यहाँ हुन्छ, कुनै सम्भावना छैन। त्यसकारण मैले पहिला पनि भनेको थिएँ, यो क्रममा जब यो जेनजी भन्ने पैदा भयो त्यो क्रममा मैले एउटा शब्द कोइन गरेको थिएँ, सच्चिने कि सकिने, यो दुईटाभन्दा तेस्रो विकल्प छैन यिनीहरूसँग। कि यिनीहरू सच्चिनै पर्छ कि यिनीहरू सकिनु नै पर्छ। अब अहिले चाहिँ हाम्रो यो केपी ओलीको हुङ्कार हेर्नु न, काहीँ पनि रियलाइजेसन छ त? यति पनि रियलाइजेसन छ त?
सच्चिनेपट्टि त छँदै छैन।
नो, यति पनि सरी मेरो गल्तीले होस्, उपयुक्त समयमा निर्णय नगर्दाको होस्, जेसुकै कारणले होस्, तर जस्तो क्षति देशवासीले बिहोर्नु पर्यो यसको लागि म क्षमा प्रार्थी, यति त भन्नुपर्छ नि। यत्रो क्षति भएको छ, यत्रा मान्छे मरेका छन्, यत्रो व्यवस्था उलटफेर भएको छ, संविधान डिफङ्क्ट भएर गयो, शहीदको त्याग र बलिदानबाट लेखिएको दस्तावेज होइन त्यो। अब तर अब प्रचण्ड हाँसिरहेछन्, क्षति पुर्यो, पुर्याइयो, पुग्यो, गौरव छ उनलाई, एउटा पनि रिग्रेस पनि छैन। अब उनीहरूलाई रमाइलो लागिरहेछ। यस्ता मान्छे। अब गगन थापाको चाहिँ उनले खुल्लम खुल्ला के भने भने तिनवटा नो मोर, उनले त्यो एकदम एप्रोप्रिएट छ नि त होइन, त्यो एकदम एप्रोप्रिएट छ, तर उनको केही पनि चल्दैन, किनभने त्यो उनको रोदन मात्रै हुन्छ। 80% त्यहाँ देउपाको होल्ड छ। अब एमालेको हेरौँ कस्तो छ, प्रचण्डले त अर्को तरिकाबाट सबैलाई असान्दर्भिक बनाइ नै हाले, एक टर्म अर्को प्रचण्ड भन्ने कुरा छ, त्यसपछि प्रचण्डकी छोरी अथवा बुहारी हुन्छन्, यी सब कमाइयाहरू हेरेका हेरे हुन्छन्, यही हो कुरा।
जस्तो केपी ओलीको सचिवालयमा केपी ओली अल्पमतमा परे पनि सुरुमा बैठक बस्नु अगाडि अल्पमतमा थिए, पछि तपाईँले राजीनामा दिनुपर्छ भन्दाखेरि मैले किन राजीनामा दिनु, मैले भ्रष्टाचार गरेको छु, मैले देशको विरुद्ध काम गरेको छु भनेपछि उल्टै बिर्को लाउने परिस्थिति देखा परेको छ। भनेपछि अब एमाले भित्र पनि बाटो बन्द भयो नि डाक्टर साहब,
होइन, त्यो नै हुँदै भएन। खालि क्लासिकल बुझ्ने, क्लासिकल भन्ने जुन हाम्रो जुन अभ्यास छ त्यसमा पनि अब हामीले पुनर्विचार गर्नु पर्यो। अब राजीनामा माग्ने भन्ने कुरा के हो, राजीनामा दिने भन्ने कुरा के हो, त्यो त ऐच्छिक कुरा, मैले कतिचोटि व्याख्या गरेँ त। राजीनामा दिने भन्ने कुरा त राजीनामा भनेकै के हो, राजी आफू खुसीले पद त्याग्नेलाई राजीनामा भनिन्छ।
आफू खुसी भएर राज
अब उहाँको चाहिँ पद त्याग्ने चाहिँ मनसाय नै छैन भनेपछि कसरी राजीनामा हुने कुरा आउँछ, त्यहाँ आउँदै आउँदैन। त्यसकारण मुख्य कुरा चाहिँ नैतिकताको हो। जब नैतिक प्रश्न उठ्यो भने त्यो नैतिक प्रश्नलाई चाहिँ कबुल गर्नुपर्छ कुनै पनि मान्छेले। तर यिनीहरूले त्यो उनले त अझ अघिल्लो हप्ता त के भनेको भनेर आइरहेको थियो भनेदेखि ठिक छ पुस्तान्तरण गर्ने हो भने म महेश बस्नेतलाई दिन्छु। योभन्दा पराकाष्ठा एमाले भित्रको असंस्कृत केपी ओलीको स्वेच्छाचारिताको के अर्को हुनसक्छ त ल।
अब ऊ नै रहेछ निडर, ऊ जतिको अरू कोही रहन्छन् भन्दै।
अब यताबाट हेर्ने भने त्यो कुरा पनि विचारणीय किन छ भनेदेखि अन्यथा त केपी ओलीले सार्वजनिक हुने स्थिति पनि थिएन, भागरे भागको स्थिति थियो। यी पार्टीभित्रका जुन नेता भनाउँदा जुन फटाहरू एउटा अनुहार, अब आफ्नो घर जलिरहेछ, मेरो घर जल्यो पनि भन्न सक्दैन नरामीहरू, मेरो घर जल्यो त भन्न सक्नु पर्यो नि। अब भनेपछि जब उनीहरू नै त्यसरी चाहिँ मातम छाएको अवस्थामा बसिदिने हो भनेदेखि सर्वसाधारणले कसरी आफ्नो क्षतिको बारेमा भन्ने त? जेनजी भइरहेछ, 10 जना मान्छे भेला छन्, घरमा आगो लगाइदिएका छन्, कुटपिट गरेका छन्, फलानु गरेका छन्, अनि समाजमा अराजकता फैलिँदैन भोलि। उनीहरूले एउटा डेमोन्स्ट्रेसन पनि गर्न सकेनन्। महेश बस्नेतले त कमसेकम हिम्मत देखायो नि त, लो धर्मपिता हो यो केपी ओली भनेको, ल कहाँ भन्छौ तिमीहरू, लो छोएर देखाऊ, गुन्डु मारेर देखाऊ। अब यो दुस्साहस हो उनको, अहङ्कार हो उनको। तर पार्टी जब सकिन आँटेको छ, युद्धमा जब पराजित भइसक्यो सेना भनेपछि ती पराजित मानसिकता बेहोरिरहेका जवानहरूलाई उठाउनको लागि त एउटा हिम्मत त गर्नुपर्ने नै हुन्छ नि त। त्यो त गर्यो बिचरा तिग्रे काजीले, त्यो त गरेकै हो नि त। तर नेताले त यस्तो चाहिँ उत्तेजक र यस्तो किसिमको अराजक अभिव्यक्ति दिनु कस्तो कुरा हो भन्ने प्रश्न आयो नि त। यो चाहिँ कि तिमीले चाहेको होइन नि त, तिमी असफल भयो। पार्टी पद्धति अनुसार जसको वरीयता बन्छ अथवा समयले जसलाई मागेको छ त्यसलाई नेतृत्व दिनुपर्ने हुन्छ। त्यो ठिक छ नि त, साथीहरू छलफल गर्नुहोस्, मैले यहाँसम्म ल्याएँ, यतिसम्म गरेँ, मेरो विचारमा मैले चाहिँ सकेको गरेकै हो, पार्टीको हितमा देशको हितमा गर्दा गर्दै यस्तो भयो त मैले के गर्न सक्थेँ र मात्रै भनिदिए सहानुभूति त उल्टिन्थ्यो नि त। तर उनले त के भने कि म कि मेरो, नो थर्ड। अब यो त डरलाग्दो कुरा भयो नि त। यस्तो बेलामा पार्टी पद्धति अनुसार पार्टी बैठक बस्ने र यो विषय चाहिँ त्यहाँ प्रस्ताव हुने माइनोटमा, त्यो के भने विषम परिस्थितिमा पार्टी अध्यक्षले राजीनामा दिने बारे भन्ने विचार विमर्श गर्ने, बहुमतले राजीनामा दिने भन्यो भने राजीनामा दिनु पर्यो, नदिने भन्यो भने नदिनु पर्यो। यो हो नि त पार्टी पद्धति त। अब पार्टी पद्धति नमान्ने, केही पनि नमान्ने, जथाभावी गरेर हिँड्ने, मन परी हिँड्ने, व्यक्तिवादी भएर हिँड्ने। अब यो त हिजैदेखि, आजको कुरा नि होइन, फेरि हिजैदेखि त्यो म अहिले पनि सम्झिन्छु, 51 सालमा एमाले चाहिँ अल्पमतको सरकार बनाउने परिस्थिति आयो। त्यसमा चाहिँ 14 सदस्यीय हो क्यारे, 14 सदस्यीय चाहिँ मनमोहन अधिकारी नेतृत्वको एमाले सरकार बन्यो। 13 जनाको नाम पार्टीबाट निर्णय गराइयो, किन माकुने अरूभन्दा अलि लिबरल लिडर नै हुन्, अहिले पनि हामी देखिरहेछौँ उनको एउटा लिबरल एप्रोचै छ। एकजना चाहिँ म आफ्नो प्रकारले राख्छु भने भरे नाम आउँदाखेरि अब भाइलाई त्यसको नाम कण्ठ छैन होला, पोखराका थिए एकजना, तिनको नाम मैले बिर्सेँ, पाण्डे भन्ने थिए एकजना, तिनको नाम आयो राज्यमन्त्रीमा। अब यस्तो पनि गर्छन् नेताहरू, गोजीबाट पनि निकाल्छन्। अब यही गोजीबाट निकाल्ने पद्धति चाहिँ बिग्रिँदै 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 सबै पदहरू चाहिँ लिलाम हुन पुगे बजारमा। मन्त्री, नेता, सांसदप्रतिको इज्जत यति सस्तो र धज्जी उडेर गयो, कुनै एकजना नेताले पनि बजारमा चाहिँ प्रतिष्ठा पाउने स्थिति विद्यमान भएन। त्यो बिग्रिँदै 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 जेनजी विद्रोहको रूपमा विस्फोट भएको यो हो नि त कुरा त। अब अहिले स्वदेशी विदेशी भनेर चाहिँ हामी हल्ला गर्छौँ, यता गर्छौँ उता गर्छौँ। यसमा विदेशी छ भने पनि उसले यो स्थितिलाई आकलन गर्यो र विदेशी पुलिन्दा चाहिँ जेनजीहरूको टाउकामा चाहिँ ठोस दियो। त्यसकारण यो स्थितिको जिम्मेवारी त केपी ओलीले लिनु पर्यो नि त, सत्ताधारी दलले लिनु पर्यो नि त।
तर यो जुन जेनजी आन्दोलनको दबावमा भएको संसद विघटनलाई पुनर्स्थापना गर्ने माग लिएर सर्वोच्चमा 5वटा रिट परिसकेको छ। एमाले पनि त्यसमा पुनर्स्थापनाको पक्षमा अगाडि बढिसकेको छ, काङ्ग्रेस पनि त्यसै गरी। भनेपछि यो अब संसद पुनर्स्थापना भएर फेरि घुम्दै फिर्दै केपी ओली अथवा शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने परिस्थिति आउन लागेको हो कि भन्ने अर्को आशंका छ डाक्टर साहब।
यो प्रश्न एकदम पूर्वाग्रहपूर्ण भयो, किनभने यसको यो गल्तीको स्रोत त जेनजी हो नि त। अहिले जेनजी को हो ल भन्नु त, जेनजीको नेता को हो जेनजीको?
जेनजी त कति थियो अहिले।
अनि त्यो यसको फाइदा उनीहरूलाई भएको त हो नि। अहिले संसदै पुनर्स्थापना भयो भने पनि के हुन्छ त यहाँ? अब यो यसको जिम्मेवारी कसको त? त्यसकारण हामीले हिजैदेखि भन्यौँ, यसमा जेनजीको रगत बगेको छ भने पहिलो त उसले चाहिँ टिओआर बनाउनु पर्छ। यो हाम्रो चाहिँ लाइन अफ एक्सन हो, हाम्रो रोड म्याप यो हो। यो अनुसार चाहिँ तपाईँ हामीलाई सहयोग गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? पहिलो त मेरोमा त्यो प्रवेश दालकै, भाइकै जातको होइन, दाल भनेको होइन, भाइ दाल हो नि त, प्रवेश दालकै प्रधानमन्त्रीत्वमा सरकार बन्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ।
ल साह्रै सानो भयो त्यो भन्ने लाग्छ भनेदेखि मिराज ढुङ्गाना छ, सुदन गुरुङ भयो भने मलाई केही भन्नु छैन, किन उनीहरू नै हुन् यसको भन्ने छ। त उनीहरूले चाहिँ आफ्नो हातमा चाहिँ कमान्ड लिएर पहिलो त अन्तरिम सरकार यसरी बनाउने, ल उनीहरू अपरिपक्व छन्, अनुभव छैन, के हो कसो हो भन्ने लाग्छ भने उनीहरूले टिओआर तयार गरेको, जस्तो मैले अन्यत्र पनि भनेको छु, जस्तो यो 62-63 को अन्तरिम सरकार बन्नुभन्दा अगाडि अथवा 19 दिने जनआन्दोलन सुरु हुनुभन्दा अगाडि दिल्लीमा 12 बुँदे भएको थियो नि, त्यस्तै यहाँ पनि 7 बुँदे हुनुपर्छ। त्यो 7 बुँदेमा मार्गचित्र, यो हाम्रो मार्गचित्र चाहिँ यो हुन्छ, त्यो अन्तर्गत यो संविधान स्थगन गर्नुपर्छ भने पनि गर्नुपर्छ र यसलाई चाहिँ अन्तरिम संविधानले प्रतिस्थापन गर्नुपर्छ। र त्यो अन्तरिम संविधानमा उनीहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति, सङ्घीय व्यवस्था चाहिँ हटाउने इत्यादि कुरा गरेका थियो होइन। ती कुरा खोइ त अनि अहिले हो त्यसरी टिओआर बनाउने, त्यो टिओआर बनाएर चाहिँ ल उनीहरूलाई मन परेको सुशीला कार्की नै रहेछ, ल सुशीला कार्की, ल श्रीमान यो हाम्रो चाहिँ मार्गचित्र छ, तपाईँ यो अनुसार अन्तरिम सरकारको प्रधानमन्त्री भएर तपाईँ हामीलाई सहयोग गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर प्रस्ताव गर्ने। उहाँले त्यो सबमा सहमति छु भन्ने हो भने त्यही आधारमा उहाँ प्रधानमन्त्री हुने, म त यो गर्न सक्दिनँ भन्यो भने नेक्स्ट म भएर आउँछ त्यो, ल यस्तो यस्तो छ केसी, तपाईँ यो अन्तर्गत जेनजीहरूको यत्रो रगत बगाएको छ, यत्रो विद्रोह भएको छ, नेताहरूको कुशासन, भ्रष्टाचार, व्यथिति यावत कुराहरूको सन्दर्भमा हामी झन्डा लिएर सडकमा आएका छौँ, यो देश र जनताको लागि हो, तपाईँले यसमा कृत सङ्कल्पित भएर सहयोग गर्नुपर्छ, हाम्रो टिओआर चाहिँ यो हो, तपाईँ यसमा तत्पर हुनुहुन्छ कि हुनुहुन्न? म तत्पर छु भने म तत्पर छु भन्थेँ, म तत्पर नभए डाक्टर सुन्दरमणि दीक्षित भन्थेँ म। डाक्टर सुन्दरमणि हुनुहुन्थ्यो र डाक्टर सुन्दरमणि त हुनु नै हुन्थ्यो त्यो, किनभने त्यो मेरो प्रस्तावमा हुन्थ्यो, त्यो उहाँ हुनुहुन्थ्यो, म सपोर्ट गर्थेँ, मेरो पछाडि अरू साथीहरू पनि हुन्थे, जेनजीको रगत हुन्थ्यो, स्पिरिट हुन्थ्यो, हामी देशलाई एउटा नयाँ दिशा दिन्थ्यौँ। त उहाँले त्यो सब केही गर्नु भएन। हठात उहाँहरूले यो सरकार बनाउनु भयो। यो सरकार बनाएर पहिलो सम्बोधनमा प्रधानमन्त्रीले के भनिदिनु भयो, जेनजीका माग मेरा विषयवस्तु होइनन्। अब के रह्यो त यहाँ? अब के छ यहाँ? अब संविधान बहाल छ, 72को संविधान बहाल छ भनेदेखि 72को संविधानले दिएका जुन नागरिक र राजनीतिक अधिकारहरू हुन् ती अधिकार कसैले उल्लङ्घन गर्न पाउँछ? अब त्यो त कसैले उल्लङ्घन गर्न पाउँदैन। त्यो संविधान अनुसार जे हुन्छ अब त्यही हुन्छ भनेपछि केही पनि हुँदैन
भनेपछि संसद पुनर्स्थापना हुन्छ
होइन। संसद पुनर्स्थापनाको कुरा यसमा कहाँ छ र? त्यो त न्यायालयले गर्नु पर्यो नि
यही संविधान अन्तर्गत भएपछि त
होइन। अब त्यसमा भनिहाल्यो नि, अब यो जस्तो त्यसरी हेर्ने भने त हुन्छ, तर न्यायालय किनभने केपी ओलीले हाउस विघटन गरे होइन, के भयो त त्यसपछि? ल भन्नु के भयो?
परमादेश जारी गरिदिएपछि।
बास हुन्छ, तर न्यायालयको बाटो आउनुपर्ने भयो र न्यायालयको बाटो आउँदै गर्दा र संसद पुनर्स्थापना भयो भने पनि अनौठो केही पनि हुँदैन, किनभने संसद विघटन गर्नुको औचित्य सिद्ध भएको छैन। यहाँ संसद विघटन किन गरिएको थियो भनेदेखि जेनजी विद्रोह थियो भने जेनजी विद्रोहको के, जेनजी विद्रोहको माग मेरो क्षेत्राधिकारै होइन भनेर प्रधानमन्त्रीले भनिसकेपछि अनि संसद पुनर्स्थापना गर्नुको विकल्प छ त यहाँ? के का लागि यो सरकार चाहिएको त? त्यस कारण मैले के भने यो जेनजी आन्दोलनको मनसाय चाहिँ खालि केपी ओलीलाई हटाउनु मात्रै रहेछ। एउटा जाबो केपी ओलीलाई हटाउनको लागि यत्रो राष्ट्रिय क्षति स्वीकार्य नै छैन नि। 78 जनाको त ज्यान गइरहेछ, 500 घाइते भनेर चाहिँ उनीहरूको अवस्था के छ यहाँ बाहिर पनि आइरहेछ, उनीहरूको औषध उपचार कसले गर्ने, उनीहरूको घरबार कस्तो भइराखेको होला, उनीहरूको के गुज्रिरहेको छ कसैलाई थाहा छ त? सुनेको छ कसैले? हामीले त केही पनि सुनेको छैन। त के का लागि त यो सब रगत बगेको? फेरि कति आमाको कोख रित्तिए। त्यस कारणले यो त जेनजी विद्रोह हो भन्ने लाग्दैन मलाई। हो, यहाँ सबै कुरा बिग्रियो।
त्यसो हिजो दुर्गा प्रसाईले एयरपोर्टबाटै बोल्दाखेरि दुई चारवटा कुरा गरे, जस्तो प्रधानमन्त्री सुशीला कार्कीमाथि पनि केही कुराहरू राखे। त्यो सँगसँगै अब हिन्दू राष्ट्र चाहिँ यो देशमा कायम गरिन्छ, होइन भने यो देश टुक्रिन्छ, म एक्लै भए पनि, मलाई कसैले साथ दिनुहुन्छ भने पनि, मैले विगतमा भन्दै आएका कुरा नि धेरै पुग्दै गएका छन्, फेरि त्यही परिस्थिति आउनेवाला छ भनेर फेरि कुन किसिमको सङ्केत गर्दैछन् दुर्गा प्रसाई?
होइन त हिन्दू राष्ट्र घोषणा गरिन्छ त होइन, हिन्दू राष्ट्र नै घोषणा गर्दै गरेको सुन्थेँ म, किनभने जे गरे पनि हुन्छ भन्ने भयो।
यो संविधानै छैन, केही नै छैन, त्यत्तिकै चलिहाल्छ भन्ने उनको।
हो त, यो संविधान अनुसारै भएको छैन त यो, त्यो त हो नि त उनले भनेको कुरा। त्यसकारण उनको तर्क के छ भने जे स्थिति अहिले यहाँ विद्यमान छ यो चाहिँ परचक्रीहरूको कृपा हो भन्ने उहाँको भनाइ छ। त्यसकारण परचक्रीको हातबाट हाम्रो आफ्नो हातमा चाहिँ नेपालको राजनीति ल्याउनु पर्यो भन्ने चाहिँ दुर्गा प्रसाईको भनाइ छ। अब सुशीला कार्कीले भन्नु पर्यो वास्तवमा यो परचक्रीको सरकार हो कि होइन, जसलाई उहाँले मन्त्री बनाउनु भएको छ ती मानिसहरू वास्तवमा नेपाल र नेपालीकै एउटा बलबुताबाट हुन् कि रिमोटबाट हो त, त्यो उहाँले भन्नु पर्यो, प्रश्न भन्नु पर्यो। पछिल्लोचोटि पनि दुई तिनजना मन्त्रीहरूको नामको कुरा आइरहेछ, ती मन्त्रीहरूमाथि पनि व्यापक प्रश्न उठिरहेछ, त्यस्तो हो कि होइन। बारबारा फाउन्डेसनको, समता फाउन्डेसनको कुरा आइरहेछ, त्यसमा प्रशस्त विदेशी लगानी भन्ने छ, त्यो हो कि होइन। र तिनीहरूको बलमा तपाईँ प्रधानमन्त्री हुनुभएको हो कि जेनजीको रगतको बलमा तपाईँ प्रधानमन्त्री हुनुभएको, त्यो प्रश्न पार्नुपर्छ। मेरो सुझाव चाहिँ के छ भने उहाँले यस प्रकारले उहाँले जे क्याबिनेट गठन गर्नुभएको छ अत्यधिक विवादित व्यक्तिहरू मात्रै त्यसमा भएको हुनाले यसलाई अलिकति समावेशी बनाउनुपर्छ। उहाँले जो एउटा निष्कलङ्कित र स्वच्छ पहिचान लिएर समाजमा अगाडि बढिराखेका छन् ती व्यक्तिहरूलाई पनि उहाँले यसमा सामेल गर्नुभएको खण्डमा प्रश्न उठाउनेहरूलाई प्रश्न उठाउन त्यति सहज हुँदैन। तर अब अहिले त चारजना चाहिँ बारबारा फाउन्डेसनबाट छन्, तीनजना समता फाउन्डेसनबाट छन्, दुईजना हेमिल्टन फाउन्डेसनबाट छन्, अरू कहाँबाट भन्ने छ, न जेनजीको त्यहाँ छ न केही पनि छैन। अनि भनेपछि त सरकारको क्रेडिबिलिटीमा त भयङ्कर प्रश्न उठ्ने भयो नि त। त्यस कारण उहाँले त्यतिको लागि, आफ्नो लागि र आफ्नो सरकारको बचाउको लागि भए पनि सरकारलाई चाहिँ उहाँले समावेशी गर्नुपर्छ। अघि पनि मैले भने जस्तो समाजले ओन गर्न सक्ने खालका यिनीहरू चाहिँ पार्टिकुलर एनजिओ, पार्टिकुलर जत्थाको भन्दा पनि वास्तवमा आम समाजका सामाजिक मान्छेहरू हुन् जसले हाम्रो मुलुकको प्रतिनिधित्व गर्न सक्छन् र सबै वर्ग समुदायलाई समन्वयिक व्यवहार गर्न सक्छन् भन्ने खालको होइन भने त सुरु भइसक्यो। अब अहिले केही सेलिब्रेटीहरू हामीले यो 10-20 वर्षमा आर्जन गरेका थियौँ देशमा, जस्तो कुलमानको कुरा थियो, महावीर पुनको कुरा थियो, डाक्टर सन्दुक रुइतको कुरा थियो, केही सेलिब्रिटीहरू जो हामीले अर्न गरेका पात्रहरू थिए नि त। अब ती पात्रहरूमाथि नै अहिले प्रश्न उठ्न थाल्यो। अब कुलमानको धज्जी उडाउन थाले मान्छेहरू, सबैभन्दा सदाचारी इत्यादि भन्ने कुरा थियो, उनीमाथि करोडौँको घोटालाको कुरा भन्न थाले, पत्रकारहरूले चाहिँ रिपोर्टिङ गर्न थाले, डरलाग्दा रिपोर्टहरू दिन थाले। अब सन्दुक रुइतलाई चाहिँ बारबारा फाउन्डेसन इत्यादिसँग भन्न थाले, अर्कालाई भन्न थाले। अब यो प्रश्न कसैले उठायो भने प्रश्न उठाउने बित्तिकै त्यसलाई जातीय आधारमा ध्रुवीकरण गरिदिने, त्यहाँभित्र केही तर्क छ कि केही तथ्य छ कि त्यो नहेर्ने, एकैचोटि यसो हेर्ने कुन जातिको, नाक लामो भएको छ, कालो गोरो कस्तो छ, यसरी हेर्ने बित्तिकै त कसैको बारेमा पनि केही भन्न पनि नसकिने भयो, केही बोल्न पनि नसकिने भयो, किनभने बेकारमा ट्रोल भइन्छ। त्यस कारण यस्तो खालको जुन परिवेश उत्पन्न भइराखेको छ, यो परिवेश ल्याउनमा अब यो जेनजी सरकारको जुन छनौट विधि छ त्यो उल्लेखनीय मात्रामा जिम्मेवार छ। त्यस कारणले यस्तो खालको सन्देहास्पद पात्रहरूलाई मात्रै अगाडि सार्ने, अनेक किसिमका एनजिओहरूसँग जोडिएका मानिसहरू, एनजिओको एउटा कार्यकर्ताको वास्तवमा राज्य चलाउने हैसियत बन्छ कि बन्दैन भन्ने पनि गम्भीर प्रश्न हो नि त। एउटा एनजिओको चाहिँ ऊ हस्ती छ, त्यति आधारमा ऊ मन्त्री भइहाल्नु पर्ने, त्यस्तो मिल्छ? यो गम्भीर प्रश्न भयो नि त यो त। यस्तो परिस्थितिमा त्यस्ता मानिसहरूलाई केही त्यहाँ जोड्नु नै परेको छ भने पनि आम समाजले ओन गर्ने मान्छेहरू पनि त त्यहाँ हुनु पऱ्यो नि त। न जेनजीको मान्छे भइदिने, न आम सरकारको मान्छे भइदिने, न केही पनि मिलेन। त्यसो भने त्यो सरकारलाई भोलि कसले चाहिँ बचाउ गर्ने, कसले प्रतिरक्षा गर्ने त? अनि उसले त्यसमा पनि अझ 6 महिनाभित्र चुनाव गर्छु भन्ने ओड छ, त्यसलाई चाहिँ सम्पादन गर्न नसकेको खण्डमा आइलाग्ने जुन राजनीतिक रिक्तता हो त्यसको पूर्ति कसरी गर्ने त? त्यसो भने ल भयो भने त सक्यो, खिलदारले गरेर देखाए सक्यो कुरा। अब यसले चाहिँ त्यो गरेर जस्तो अहिले चाहिँ 1 महिना बितिसक्यो, विषय प्रवेशै छैन, अब 5 महिना बाँकी रह्यो, सबैको मुखमा के छ भने चुनाव हुन सक्दैन, सम्भव छैन, अदालतले के गरिदिनु, पुनर्स्थापित गरिदिने हो कि के गरिदिनु, ल गरिदियो भने अनि के हुन्छ, फेरि मुठभेड हुने होला, फेरि द्वन्द्व हुने होला, अनि त्यसको चाहिँ जवाबदेहिता कसले लिने त? त्यसकारण एउटा विश्वासको वातावरण बनाएर दलहरूसँग पनि संवाद गरेर जेनजीहरूलाई पनि विश्वासमा लिएर चाँडोभन्दा चाँडो चाहिँ देशलाई निकास दिएन भनेदेखि त्यो चाहिँ अनहोनी कुरा हुन्छ र त्यहीतिर दुर्गा प्रसाईले इङ्गित गरिरहेछन्। अब भोलि दुर्गा प्रसाईले भनेको सबै कुरा मिल्दै आइरहेछन्, भोलि त्यो कुरा पनि मिल्यो भने के हुन्छ? मानिलिउँ यो सरकार पल्ट्यो, अहिले त आम विद्रोहका साथ प्रहरी कार्यालय घेरे पनि, सैनिक मुख्यालय घेरे पनि, सिंहदरबार घेरे पनि गोली चलाउन पाइँदैन भने गोली नचलाएर राज्य कन्ट्रोल गर्न सकिन्छ त? अब भोलि सुशीला कार्कीले पनि गोली चलाउनु पर्ने स्थिति आयो भने अनि कस्तो किसिमको स्थिति यहाँ उत्पन्न हुन्छ त? त्यसो भएको हुनाले जुन एउटा न्यायिक जाँचबुझ आयोग छ, यो न्यायिक जाँचबुझ आयोगले तदारुकताका साथ चाहिँ काम गर्न थाल्नु पर्यो, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ म्यान्डेट पनि हो। अब यसरी पर्खेर हेर्ने हो भनेदेखि त अथवा त्यसका आधारहरू तयार, जस्तो उनीहरूलाई झोङ्चल्यो महरालाई समाते, भोलि अर्कोलाई समात्लान्, अर्कोलाई समात्लान्, कसरी के आधारमा कसलाई कसलाई समात्ने? जस्तो अख्तियारको प्रमुख कुरा, अख्तियार प्रमुखमाथि नै तीन चारवटा आरोप, गम्भीर गम्भीर आरोपहरू छन्। अब व्हाइट बडीको कुरा, शेरबहादुरमाथि त कति हो कति, शेरबहादुर
अब गृहमन्त्रीले भनिसके गिरिबन्धु जग्गाबारे कसैले उजुरी हाल्न आएमा तुरुन्त कारवाही सुरु हुन्छ भन्दैछन्।
होइन, गिरिबन्धुमाथि मुद्दा के भनेको तिनले? गिरिबन्धु विषयमा मुद्दा हाल्ने ओम प्रकाशै होइन, होइन नि, पहिला मुद्दै हालिसकेको होइन, ओम प्रकाशले हाले होइन र भने के भन्छन् केटाहरू, म कुरै बुझ्दिनँ के भने त्यस्तो।
कसैले उजुरी हाल्न आयो भने फेरि कारवाही हुन्छ।
मैले सुने बुझे अनुसार त गिरिबन्धु सम्बन्धमा त अदालतमा मुद्दा त ओम प्रकाश अर्यालकै त्यही बेला छ त अलि हो। यसले के देखाउँछ भनेदेखि, जस्तो मैले अन्त पनि भनेको थिएँ नि त, जस्तो कुलमानलाई चाहिँ विद्युत विभागबाट निकालियो होइन, कुलमानले पनि त निकाल्यो। राज्यको त धर्मै त्यही रहेछ नि त, सबैले आफ्नो मतमा नमिल्नेहरूलाई अपमानित गर्ने, निष्कासन गर्ने, आफ्ना भक्तहरूलाई चाहिँ ल्याएर त्यहाँ भर्ने, यो त राज्यको चरित्रै रहेछ नि त। त्यस कारणले गिरिबन्धुको चाहिँ सच्चाइ, गिरिबन्धु यिनीहरूले भने जस्तो पनि होइन, गिरिबन्धु त हाउसबाट अगाडि बढेको कुरा हो। गिरिबन्धु हाउसले विधेयकै पारित गर्यो भने त्यहाँ त अब फाइल भन्ने कुरा के हुन्छ त्यसको र? मेरो विचार त्यसको केही पनि हुँदैन। यदि त्यो विधेयक पारित भइसकेको हो भने सक्यो त्यो त्यो भ्रष्टाचारसँग सम्बन्धित हुँदैन, त्यो नीतिगत भ्रष्टाचारसँग सम्बन्धित हुन्छ र त्यो चाहिँ कार्यपालिकाले प्रधानमन्त्रीले गरेको ठहर्दैन, विधायिकाले गरेको ठहर्छ। उसले त विधेयक मात्रै, उसले त ऐन मात्रै दिने हो नि त, अनि त्यो ऐन अनुसार एक्सनमा जाने हो। अनि के जाँचबुझ हुन्छ त्यसमा? त्यो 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 चाहिँ बरु पतञ्जली छ, बालुवाटार, ललिता निवास, सेरा दरबार र चाहिँ यो एउटा त्यो पनि अदालतले निर्णय गरिसकेको भन्ने सुने। यो युवराज सङ्ग्रौला कलेज भएको कुन ठाउँ अरे त्यो?
ल क्याम्पस होला दधिकोट।
त्यो दधिकोटको डाँडो जुन छ त्यो पनि प्रचण्डको छोराले गोदिसकेको भन्ने हल्ला छ। अब कहाँ कहाँ चाहिँ साथीहरू त्यो सुवेदी भन्ने एउटा पुलिसको अफसरलाई साइबर हाले भन्छन् नि, अब कहाँ कहाँ चाहिँ हाल्ने त? उहाँ लानु चौधरीले चाहिँ 70 रोपनी जग्गामा प्रचण्डको बुहारीको होटल भन्दै थियो। अब के गर्ने त? त्यो के हुन्छ त त्यो? यसरी उनीहरूले लुटेको छ देश। अब सबै ठुल्ठुला नेताहरूमाथि सुन तस्करीको आरोप छ, कसैमाथि निर्मला पन्तको होला, कसैमाथि के होला। हो, यसले नै जेनजी विद्रोह पैदा गरेको छ। तर दुर्भाग्य के भयो भने जेनजीले पनि त्यसलाई चाहिँ सही तरिकाले परिणाममा पुर्याउन सकेन। अब घानमा देश पर्ने कुरा आयो, विदेशी हस्तक्षेपहरू, एउटा रणनीतिक द्वन्द्वको शिकार देश पर्छ कि भन्ने छ। चाइनाले उत्तरतिर चाहिँ सैनिक एउटा प्रदर्शनी थालिसकेको भन्ने कुरा छ। अनि भोलि एउटा मिसाइल यहाँ बजाइदियो भने दुर्गा प्रसाईले त भनिरहेछन्, अनि त्यही मिसाइल समाएर बसो होला भनिरहेछन् दुर्गा प्रसाईले।
अहिले जुन जेनजी आन्दोलनमा आन्दोलन पछाडि अथवा आन्दोलन अगाडिको भूमिका खेल्नेमा अहिले बालेन शाह र सुदन गुरुङमाथि एकदम मान्छेले शङ्का व्यक्त पनि गरिरहेका छन्। अहिले एउटा सडकमा देखिएको टिओबी भन्ने एउटा ज्याकेट लगाएको टिओबी मुभमेन्टका मान्छेहरू देखिएको कारणले गर्दाखेरि अहिले बालेन शाह र सुदन गुरुङमाथि पनि भयङ्कर प्रश्न उठेको छ। बालेन शाहले हिजो एउटा लेखेको स्ट्याटसमा किसानलाई गरिब भनेको विषय पनि एकदमै चर्चामा छ। अहिले जुन किसिमले तपाईँले त विगतदेखि नै भन्नुहुन्थ्यो बाबु यो देशमा भर गर्न लायक मान्छे कोही छैनन् है, विश्वास गरिहाल्नु सकिँदैन कसैलाई भन्नुहुन्थ्यो। ठ्याक्कै अहिले एक समयमा भगवान भनेर पूजा गरेका बालेन शाहमाथि अहिले जुन किसिमका प्रश्नहरू उठ्न थालेका छन् नि, यो त कसैमाथि विश्वास नहुने परिस्थिति आइरहेको छ।
होइन, त्यो त त्यो बढ्ता हो। बालेन शाह कुनै शाहमाथि जति बढी भर गर्यो नेपाली समुदायले, त्यस बापत उनीहरूले चाहिँ कोपित हुँदै गरेको स्थिति हो। किनभने मैले त डे वानदेखि नै भनेको थिएँ, बालेन शाहले जे काम काठमाडौँमा गरेका छन् ती सकारात्मक छन्, तर उनको गन्तव्य कसैलाई पनि थाहा छैन। आज गन्तव्य प्रकट भयो, यति हो कुरा। अब जब कोही कसैलाई मूल्याङ्कनै गर्न सक्दैन भने म के गर्न सक्छु? म केही पनि गर्न सक्दिनँ। मैले त डे वानदेखि नै भनेको कुरा यही हो र अरू अरूको कुरा पनि यही हो। जसरी एउटा पपुलिस्ट मुभमेन्टबाट ठाउँमा आएका छन्, जम्मैको हकमा कुरा त्यही हो। हामीले प्रश्न उठाउन खोज्यौँ, अघि पनि मैले भने त्यसलाई जातीय आधारमा मान्छेले हेरिदिन थाले, भेगीय आधारमा हेरिदिन थाले, त्यो चाहिँ अप्ठ्यारोतिर चिज चाहिँ पर्दै गयो। अब अहिले नै चाहिँ बालेन शाहलाई कुनै अर्कोलाई विषय बनाउनुको केही पनि अर्थ छैन। ठ्याक्कै अब यसको जवाबदेहिता लिनुपर्ने ठाउँमा देशको प्रधानमन्त्री छ, उनले भनिदिनु पर्यो के हो त? वास्तवमा बालेन शाहले नै उहाँलाई प्रधानमन्त्री बनायो त? प्रचण्डहरूले भनिसके त केपी ओलीहरूले बनाएको। त्यसो हो भने प्रधान सेनापतिले त के भनेको थियो भने यसको स्टेक होल्डर भनेको रासोपा, दुर्गा प्रसाई र जेनजी समूह हो भनेको थियो। त्यो तिनटैको प्रतिनिधित्व सरकारमा त्यसो भने किन भएन त? कुरा त सपाट छ नि, हामीले विषयान्तर गर्नै पर्दैन। मान्छेलाई मिसलिड गर्नु त्यो उचित पनि हुँदैन, सही सूचना पनि हामीले प्रवाह गर्नु पर्यो नि त। ल प्रधान सेनापतिसँग कुम जोडेर दुर्गा प्रसाईले फोटो खिच्याएको गयो ल भन्नु त
हो नि, दुई दुईपल्ट उनलाई नै बिहान बिहानै बैठकमा उनलाई नै पहिलो प्राथमिकतामा बोलाएकै हो।
हो भनेपछि के हैसियतले दुर्गा प्रसाई त्यहाँ पुगे? किन एकपल्ट सेनाकामा यो कुराकानी गर्ने भन्ने पनि आएको थियो। त्यसो भने यो सरकार सेनाले नै सिफारिस गरे हो त? त्यसो भने उसले पनि भन्नु पर्यो हो भने के आधारमा गरे हो त? किनभने यिनीहरू एनजिओका हुन्, बारबराका हुन्, फलाना हुन् भनेर यिनीहरू पर्याप्त बदनामी यिनीहरूको भइसक्यो। कतिपयले प्रधानमन्त्रीकै राजीनामाको माग गर्नु। अब मैले नै फुकी फुकीकन सुरु सुरुदेखि नै हामीले सुशीला कार्कीमाथि चाहिँ विवाद नगरौँ है, अब सक्यो, सुशीला कार्की भइन्, सक्यो। लागेको के थियो भने सुशीला कार्कीले न्याय गर्लिन्, त्यो अनुसारको प्रतिनिधिहरू छान्लिन् र एउटा समावेशी किसिमको सरकार, वैचारिक समावेशी, जेनजीको पनि, दुर्गा प्रसाईको पनि, रासोपाको पनि र दलहरूको पनि विश्वासमा उनले त्यो काम गर्लिन् भन्ने मलाई लागेको थियो। अब पछि पोल खोले अनुसार वास्तवमा सुशीला कार्कीलाई दलहरूले नै बनाएको थियो। त्यसपछि चाहिँ अरू अरू जो मानिसहरूलाई उनले मन्त्रीमण्डलमा जोडेको देखियो ती मानिसहरू सन्देहास्पद भए। जो ओमप्रकाश अर्यालको नियुक्ति बालेनबाट भन्ने भयो, किन बालेनबाट त? यदि बालेनबाट हो भनेदेखि यो सबै जुन बवन्डर भयो त्यो बवन्डर उनले गराएको भन्नु पर्यो, नत्र भने बालेन शाहलाई यत्रो सिए दिनुपर्ने किन? Why not Surendra KC? ल जेनजीलाई त छोडे नै उनीहरूले, होइन? बालेन शाहलाई चाहिँ यो अग्राधिकार किन दिएको थियो त? यसको मतलब यो बवन्डर बालेन शाहले गराएको थियो हो कि होइन त भनिदिनु पर्यो सुशीला कार्कीले। म त भन्न सक्दिनँ। टिओबी लेख्दैमा टिओबी भनेको टिबेटियन ओरिजिनल ब्लड भनेर व्याख्या मात्रै गरेको होइन कि त्यहाँ लेखिराखेको पनि देखियो। तर बालेन शाहका भक्तहरूले के भने धन्दा मान्नु पर्दैन, यो टिओबी भनेको टिम अफ बालेन शाह हो भनेरलाई गोर्खा अङ्ग्रेजी अलि ढिलो बुझ्छ हो कि भन्ने पर्ने भयो त्यहाँ पनि फेरि। अनि कुरो चाहिँ के हो त? यो टिम अफ बालेन शाह हो कि
Tibetan original blood
Tibetan original blood चाहिँ हो त? के चाहिँ हो त यो? यस्तो यस्तो कुरा गरेर चाहिँ त्यो ज्याकेट लाउने मान्छेलाई पक्रिसके जस्तो पनि छ।
हिजो पक्राउ।
वास्तवमा यस्तै खालको मान्छे चैत्र 15 गतेको प्रदर्शनीमा पनि पिस्तोल यसरी घुमाउँदै गरेको देखिन्थ्यो। न यो मान्छे पनि त्यही थियो कि अहिले पक्रेको भन्ने त छ। मलाई लाग्छ उनलाई पक्रेर त्यहाँ राख्न अलिक दिन सम्भव हुँदैन। सुदन गुरुङहरू अगाडि आइहाल्छन्, उनी त्यहाँबाट मुक्त भइहाल्छन्।
अब उनले पेस्तल घुमाएको विषय र त्यो ज्याकेट लगाएको विषय चाहिँ एउटा सुटिङको क्रममा 5 महिना अगाडिको भन्यो, तर पनि त्यो मुभमेन्टसँग जुन नाम जोडिएको छ त्यसले चाहिँ भोलिका दिनमा नेपाललाई अस्थिर बनाउन अथवा फ्री तिब्बत मुभमेन्टको यहाँबाट आन्दोलन चर्क्यो भने भोलिका दिनमा नेपाललाई के होला भन्ने अर्को परिस्थितिको पनि चिन्ता छ।
अब त्यो त प्रधानमन्त्रीले नै भन्नु पर्यो, किनभने यो अहिले जे भइरहेछ यो त्यतातिर भन्ने देखिन्छ। बारबारा फाउन्डेसनको हरकतदेखि लिएर समता फाउन्डेसनदेखि लिएर होइन, अब हाम्रो कुलमानको अमेरिका भ्रमण, बेलायत भ्रमण,
उनलाई त एमसिसीमा नि जोडेका छन्, धेरैतिर जोडेका छन्।
एमसिसीको कुरा गऱ्यो भने त मार खाइन्छ भाइ, त्यो त कुरै नगरौँ। किनभने भीमरावल देखिरहेछौँ हामीले। भीमरावल त केपी ओलीको स्वेच्छाचारी विरुद्धको बिम्ब थियो नि त। अनि केपी ओली विरुद्ध नै जेनजी आन्दोलन हो भनेदेखि त्यही भीमरावलाई लखेट्नुको के अर्थ थियो? यसको मतलब एमसिसी नछौ केटा हो भनेको, हामी धेरै धेरै नजाउँ। तर चाहिँ अब कुलमानलाई चाहिँ अनेक आर्थिक घोटालासँग जोड्यो नि त यिनीहरूले, होइन? अब सरकारमाथि प्रश्न उठ्यो, अब कुलमान बिना मेरो सरकारै बन्न सक्दैन त्यो भनेको छ प्रधानमन्त्रीले। अब मसँग चाहिँ रामेश्वर खनाल जस्ता योग्य व्यक्तिहरू छन् भनेको छ प्रधानमन्त्रीले। अब रामेश्वर खनाल चाहिँ विष्णु पौडेलको बजेट निर्माणकर्ताको संयोजक भन्ने कुरा बिस्तारै आइरहेछ। अनि यो किन रहेछ भनेको त सुशीला कार्कीलाई नै ओलीको सिफारिसमा बनाइएको रहेछ। त्यसकारण हामीलाई चिन्ता लागेको चाहिँ जेनजीको माग र जेनजीको नाममा जे चाहिँ विस्फोट यहाँ भयो त्यसको चाहिँ ओनरसिप कसले लिने त भनेको हामीले। सरकारमा जो गयो यो क्षतिको ओनरसिप त्यसले नै लिनुपर्छ सिद्धान्त त। अब त्यो हो भने जति पनि कुराहरू यहाँ उठेका छन् त्यसको जवाबदेहिता त प्रधानमन्त्रीले लिनु पर्यो। बालेन शाह को हुन्, बालेन शाहको यसभित्र हस्ती किन हुन्छ? थप 3 जना 4 जना सरकारमा पनि 2-3 जना बालेन शाहकै कोटाबाट भन्ने छ, किन भने नि, किन मेरो कोटाबाट नहुने कोही मान्छे मन्त्री? ओनरसिप लिनु पर्यो नि त। ओनरसिप लिइसकेपछि मात्रै यो जुन विध्वंस भयो, यो विध्वंस बारेमा त जेनजीले पनि आफै बोलिरहेछ। उनीहरूले चाहिँ त्यो जाँचबुझ आयोगलाई पर्खिनुपर्छ भन्ने आवाज हामीसँग पनि मिल्छ, किनभने त्यसबाट उनीहरू निश्चल युवाहरू हुन् भन्ने देखिन्छ नि त। राष्ट्रको संरचना ध्वस्त गराइनु उचित होइन भन्नेमा त, किनभने वास्तवमा एनजी भनेको एउटा जेएनजी भनेको एउटा सपना हो नि, त्यो त एउटा कमलो माटो हो। त्यो माटोलाई त जस्तो आकार दियो त्यो त्यस्तो हुन्छ। त्यो आकारको खोजीमा निस्किएको समूह नै जेनजी थियो। तर यहाँ त जेनजी भन्ने त कहाँ गयो कहाँ गयो, उसका मागहरू त कहाँ रहे कहाँ रहे। त्यसो हो भने त सामाजिक अन्तर्विरोध त रहेको रहे हुने भए फेरि फेज 2 हुने भयो। दुर्गा प्रसाई भनेको त्यही हो। र उनले के भनेका छन् भनेदेखि यो चाहिँ विदेशी हस्तक्षेप बढी भयो, एनजिओको पकडमा नेपालको राजनीति र सरकार गयो, त्यहाँबाट थुतेर चाहिँ ल्याउनुपर्छ र चाहिँ धर्म संस्कृतिको आधारमा नेपाललाई हिन्दू राज्य बनाइनुपर्छ भनेपछि त अर्कै फेज सेकेन्ड त अर्कै रूपमा आउने भयो। यहाँ त बेहोर्नुपर्छ आम नेपाली जनताले। कारक चाहिँ यिनीहरू छन्, उनीहरू जथाभावी गर्ने रगत नेपाली युवाहरूले बगाउनु पर्ने, परिणाम कसैले अपहरण गरेर लैजाने, अनि मुलुकको अखण्डता र सार्वभौम सत्तामा पनि प्रश्नहरू आउन थाल्ने हो भनेदेखि अनि यो सब भवनहरूको के अर्थ भयो त? मलाई त्यसको उत्तर मात्रै चाहियो, मलाई यसमा सहभागिता, मलाई हिस्सेदारिता मलाई चाहिएन, उत्तर मात्रै चाहियो। जुन उत्तरमा टेकेर मैले आफ्नो देशको बारेमा गौरव गर्न सकौँ, विचार व्यक्त गर्न सकौँ, म यहाँ स्वतन्त्र र सुरक्षित छु भन्ने भाव ममा उत्पन्न हुन सकोस्, त्यो चिजको ग्यारेन्टी त सरकारले दिनुपर्छ होला नि त। हो, यो प्रश्नको उत्तर मेरो खोजी हो, अरू कुरा केही पनि होइन।
जस्तो अहिले यतिखेरको यो अन्यलतालाई लिएर राजावादीहरूले जो राज संस्था चाहन्छन् उनीहरूले चाहिँ मनको लड्डु घिउसँग खाइरहेको परिस्थिति हो कि भोलिका दिनमा यो सरकारले काम गर्न नसक्ने, फेरि पुरानै दल आउनुपर्ने परिस्थिति, फेरि त्यो मुठभेड पछाडि राज संस्था नै अन्तिम विकल्प बन्छ कि भन्ने मनको लड्डु घिउसँग खाइरहेको परिस्थिति छ। त्यो कतिको सम्भव हुने सम्भावना देखिन्छ?
त्यो सम्भव असम्भव भन्दा पनि सबै दलहरू त्यो विकल्पमा छन् भनेर सुन्छु क्या म,
ए, राज संस्थाको विकल्पमा
त्यो छन् भन्ने सुन्छु। र राजावालाको चाहिँ राजैको चाहिँ के छ अरे भनेदेखि तिमीहरू जम्मैले मलाई भन्यो भने मात्रै म त्यसमा सहकार्य गर्न अथवा पुनर्स्थापित हुन तयार छु, अन्यथा मलाई यसमा चासो छैन भनेको छ र नि बुढाले त। यस्तो पो कुरा आयो यहाँ त। किन मार खाए यिनीहरूले? डेमोक्रेटिक लिडरले यसरी, डेमोक्रेटिक लिडरको परिवारले यसरी चाहिँ जगल्टामा समातेको राजतन्त्रको 250 वर्षको इतिहासमा कहिले पनि थिएन नि त। त्यसकारण त अहिले त आफू पनि सुरक्षित भइएन, मार खाइने रहेछ भन्ने भयो उनीहरूलाई भन्ने खालको बुझाइ त्यहाँ छ र विकल्पमा उनीहरू चाहिँ गइराखेका छन् क्या। त्यो कुरा चाहिँ यहाँ भएको छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
ल हस्, धन्यवाद।